आज यो व्यवस्था परिवर्तन गर्न पनि नि म 6 महिना होइन 6000 वर्ष जेल बस्न तयार छु। 6000 वर्ष। अस्ति आरजू देउबा उहाँ अपरेसन गरेर बसेको भनेको होइन नि, भागेर गएर बसेको। जतिखेर पनि पाठेघरको अपरेसन एकपल्ट पो हुन्छ त, पाठेघरको अपरेसन अर्कोपल्ट पनि पाठेघरको अपरेसन भन्छ, भागेर गएर बसेको। कतिवटा पाठेघर हुन्छन् होइन? हो, अहिलेसम्म त चारपल्ट चारवटा पाठेघर फ्याँकिसके आरजू देउबाको। अब म ठुलो पार्टी छु भनेर गफ नगर्नुहोस्, किनभने हसिनाको पनि ठुलो पार्टी थियो, 2/3 भोट ल्याएर जितेको थियो नि अस्ति होइन? धन्न इन्डियाले सहायता गरेर भाग्ने मौका भयो। तिमीहरूले त भागेर कहाँ जान्छौ, तिमीहरूले त भाग्ने भ्याउँदैनौ। यो व्यवस्था परिवर्तन भएका दिन नि यिनीहरूलाई बाघले कसरी शिकार गर्छ त्यसरी नै कचेटमा हानेर घिसारेर ल्याएर त्यो दमकको टावरमा दुर्गा प्रसाईले झुन्ड्याउँछ, दुर्गा प्रसाईले झुन्ड्याउँछ हरेक भ्रष्टाचारीलाई, हरेक भ्रष्टाचारीलाई। र म तपाईँहरूलाई एउटा कुरा भन्छु, यी भागेर बाहिर गयो भने पनि नि यहाँबाट बाहिर मान्छे पठाएर पनि यिनीहरूलाई म सक्छु। आज ती मारवाडीले पैसा तिर्न नखोज्दाखेरि तिरेनन्। अघिल्लो दिन केपी ओलीलाई गएर त्यो पवन गोल्यान भन्ने र पशुपति मुरारका भन्ने छ, यो देशको सबैभन्दा कुख्यात अपराधीहरू, कुख्यात अपराधीहरू तिनीहरूले गएर बालुवाटारमा भेटिसकेपछि केमा सेटिङ भयो? भोलिपल्ट देशको प्रधानमन्त्री आएर संसदमा नि बिजुलीको बिल तिर्ने विषयमा कुरा गर्छ भनेपछि कुन हैसियतको प्रधानमन्त्री हो? यस्तो मान्छेलाई कसरी प्रधानमन्त्री भनौँ म? नबुझिन्जेलसम्म म केपी ओलीलाई पनि I love you हजुरबा भन्ने मान्छे मै हो। म पनि तपाईँहरू जस्तै थिएँ क्या, महान राष्ट्रवादी भनेर बुझेको त होइन रहेछन् नि मान्छे। महाकाली खतै यिनीहरूले बेचेर खाएको रहेछन्। मसँग फाइलै छ। वेश्यावृत्ति गर्ने तिम्रा दलका नेताहरूलाई थुन, ललिता निवास खाने मान्छेलाई थुन, बालुवाटार खाने मान्छेलाई थुन, बाल मन्दिर खानेलाई थुन। हेर्नुहोस् मैले के भनेको थियो, केपी ओली नीतिगत भ्रष्टाचारीको नायक हुन्। देशको प्रधानमन्त्रीलाई कसैले भन्न सक्छ मञ्चमा उभिएर? अहिले हातकडी लगाएर जान सक्छ, माथिबाट फोन आयो भने म जान तयार। यता लुगा खुस्किएर कट्टु सट्टु खुस्किएर गइसक्यो, लाज हातले छोपेर मैले कट्टु लगाएको छु भन्दा हुन्छ? कि के हो बा भन्नुहोस् त? तर यो व्यवस्था फ्याँकौँ, यो व्यवस्था फ्याँकिएन भने नि यो भूगोल त रहला, जस्तो सिक्किम भूगोल छ नि तर पहिचान छैन नि, यो भूगोल त रहला तर तपाईँ हामी सबै मारवाडीका दास हौँ। तपाईँ हाम्रा छोरी चेली अलिअलि भएका छोरी चेली मारवाडीले लगेर घरमा भाँडा मजाएनछ भने नि मेरा मुखमा त्यतिखेर आएर तपाईँहरूले थुक्नु होला। हेर्दै जानुहोस् तपाईँहरू मारवाडीहरू, तपाईँको 1761मा इस्ट इन्डिया कम्पनी इन्डियामा तपाईँको व्यापार गर्न भनेर आएको थियो ब्रिटिसहरू। 250 वर्ष राज गर्यो हो कि होइन इतिहास? यो माडेहरू पनि छ नि, यो तस्करहरू, यो बिजुलीको बिल नतिर्ने, ललिता निवास खाने सबै भाइ, यो जम्मै यो विराटनगरका जम्मै जग्गा खाएका छन् यी तस्करहरूले। यहाँ मेरो कटपुतली निकाल्दिए अरे कि यिनीहरू, पर्खिनुहोस् न, एउटा एउटा नाम राखेको छु क्या, अरूसँग लड, दुर्गा प्रसाईसँग नलड, क्लियर कुरा छ। दुश्मनका पनि दुश्मन हो दुर्गा प्रसाई। दुर्गा प्रसाईसँग दोस्ती गर्दाखेरि नि ठिक छ, दुर्गा प्रसाई दोस्ती गर्दा पनि ठिक छ, दुश्मनी गर्दा पनि झन् ठिक छ। एउटा ठाकुर उसको सौदागरको डाइलग त याद आयो क्या, ठाकुर राजेन्द्र प्रताप सिंह दोस्ती करता है तो अफसाने लिखे जाता है, दुश्मनी करता है तो तारिफ बन जाता है भन्छ क्या। दुर्गा प्रसाईले नि दोस्ती गर्दा पनि लेखिन्छ सायरी, कथा लेखिन्छ, दुश्मनी गर्दा पनि कथै हुन्छ। म नजिस्क भनेर भन्छु, म कसैसँग जिस्किने जान्न, मसँग नजिस्क। मैले सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्गको मुद्दा उठाएर हिँडेको छु, मध्यम वर्गका व्यापारीको मुद्दा उठाएर हिँडेको छु। आज हाम्रो देशको एउटा तब्का खाडीमा छ, त्यसमा पनि खाडीमा गएर यहाँ कतिजनाका बच्चाहरू जेलमा छन्, आज अलपत्र भएर बसेका छन्। कतिका छन् हात उठाउनुहोस् त, यहाँ कतिका छन्? ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेलो भाइहरू, यत्रो मान्छेका अलपत्र परेर खाडीमा जेलमा छन्। 7000 जेलमा छन् युवा जति विदेशका जेलमा।
अलपत्र त्यत्तिकै छन्। यही हो। र यो व्यवस्था परिवर्तन गरौँ। पहिलोचोटि दुर्गा प्रसाई साउदी अरब कतार गएर त्यहाँबाट बरु घुँडा टेकेर त्यहाँको प्रधानमन्त्रीहरूसँग माफ मागेर ती जेलमा भएका मान्छे नेपाल फर्काउँछु, नेपाल फर्काउँछु। म माग्न जान्न। हामीले त्यस्तो प्रधानमन्त्री खोजेको, यस्तो देशै बेची खाने प्रधानमन्त्री खोलै भेट्यो खोलै होइन हो, बेच्दा बेच्दै नेपाली मान्छेलाई भुटानी बनाएर बेचेछन्। ल हेर्नुहोस् त कति अपराधी हुन् यिनीहरू। अनि अझै तपाईँहरू सही पनि एमाले मै पनि एमाले भन्नुहुन्छ। र म तपाईँहरूलाई आज इटहरीबाट भन्छु, हाम्रो वर्ग दुश्मन भनेको, हाम्रो वर्ग दुश्मन भनेको, मुख्य दुश्मन भनेको एमाले हो, अरू त सहायक दुश्मन हुन्। काङ्ग्रेस माओवादी हाम्रो लागि केही होइन, प्रमुख मुख्य दुश्मन भनेको त्यो। त्यसको पनि नि सबैभन्दा ठुलो दुश्मन भनेको महेश बस्नेत हो, त्यसको त उहिल्यै ढाड भाँचिसकेको छ। लड्नै परेन क्या, लड्नै परेन। म लडेको भए के हुन्थ्यो, लड्नै परेन। त्यसले गर्दाखेरि अहिले केपी ओलीले दुर्गा प्रसादलाई त थुनिहालौँ न भन्दा रहेछन्, रमेश लेखकलाई, रमेश लेखक चाहिँ हुँदैन हुँदैन भन्दा रहेछन्। हेरौँ न यहाँ मैले के भने भनेदेखि मलाई थुनेर गर्छौ के, मैले के गरेको छ र थुन्ने हुन्छ नि त, इस्यु हुन्छ नि त, एउटा इस्यु त चाहियो। सम्पत्ति शुद्धिकरण खोजेछन् क्लिन चिट, अख्तियार खोजेछन् क्लिन चिट, राजस्व खोज्यो क्लिन चिट, ब्याङ्क खोज्यो क्लिन चिट। अब केटीसँग केही सम्बन्धै नभएको मान्छे भएको पनि ल्याउनु पर्यो। मैले भनेको छु छ भने ल्याऊ, त्यो पनि छैन। केही गर्दा नलागेर अहिले अब एकपल्ट भए पनि थुनिहालौँ, 2 दिन भए पनि राखिहालौँ न। र अहिले 10जना मान्छे, तपाईँहरू हाम्रो अभियानको साथीहरूलाई भन्छु, 10जना मान्छे हाम्रो पछाडि लगाएको छ अरे। दुर्गा प्रसाईको पछाडि के छ? दुर्गा प्रसाईको पछाडि केपी ओलीलाई भनिदिनु होला, सत्य छ, गीता छ, गीताको मार्गदर्शन छ। दुर्गा प्रसाई सत्य बोल्छ। र दुर्गा प्रसाईसँग के छ भन्दाखेरि सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्ग, जो बाटोमा मकै पोल्छ, जो बाटोमा बसेर फर्सीको मुन्टा बेच्छ, जो बजारमा बसेर दिन प्रतिदिन मेहनत गर्छ, त्यो मान्छे छ। लुटा मान्छे छैनन् दुर्गा प्रसाईसँग, तस्कर छैनन्, त्यो पनि भनिदिँदा हुन्छ। र मेरो लडाइँ भनेको यिनीहरूसँगै हो, तस्करहरूसँगै हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने आज यो हलमा नआँटेर बाहिर पनि छता छुल्ल भएछ। तपाईँहरूले अलिकति ठुलो हल लिनु पर्थ्यो कि, इटहरीमा ठुलो हल थिएन कि होइन? आज अलिकति दुःख पनि लाग्यो। एसी हल भनेर छ, अब यत्रो मासमा आधीभन्दा बढी मान्छे बाहिर रहेछन्। बहुत दुःखको कुरा भयो आज। खैर जेसुकै होस्, म तपाईँहरूसँग दुर्गा माताको कसम खाएर भन्छु, म पाथिभरा माताको भक्त हुँ। म तपाईँहरूलाई म मरेर गएँ भने पनि मलाई आज खुसी लाग्यो, यस्ता योद्धा जन्मिसकेका रहेछन्। अब साह्रै खुसी लाग्यो क्या, साह्रै खुसी लाग्यो। म गुटबन्दी मन पर्दैन, मलाई गुटबन्दी गर्नु छैन, मलाई लोभै छैन। लोभ नभएको मान्छेलाई के हुन्छ? भगवान् कृष्णलाई के थियो? महाभारतको लडाइँ सकिएपछि छोड्दै हिँडे। मेरो पनि काम के हो थाहा छ? व्यवस्था परिवर्तन गरेपछि छोडिदिने हिँड्ने, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्न चाहन्छु भने यो अभियानमा जोडिनुहोस् र मङ्सिरमा हामीले अब म छिट्टै आन्दोलनको तयारी गर्दैछु, जनविद्रोहको। र अघि हाम्रो साथीले भन्नुभयो हाम्रो लडाइँ भनेको मैले भने नि सिपाहीसँग होइन, हाम्रो लडाइँ भनेको त्योसँग होइन, हाम्रो लडाइँ भनेको माथिका टाउकेसँग हुन्छ। सजिलो छ लड्नलाई, सजिलो छ, सजिलो छ, ठुलो कुरो छैन। भागेर बाहिर गयो भने कहाँ जान्छन्? दुबईमा मात्रै 5 लाख नेपाली छन्, साउदीमा 5 लाख नेपाली छन्, सिङ्गापुरमा रहेछन् 8-10 हजार, इन्डियामा त 45 लाख नेपाली छन्। भागेर कहाँ जान्छौ तिमीहरू तस्करहरू, कहाँ जान्छौ? र महाकालीको फाइल खोल्दै गर्दा सबै मेरा रोहित प्रसाईहरू सबै मेरा आफ्ना आफन्त हुन्, तपाईँहरूले बुझिहाल्नुहुन्छ। त्यति भएपछि सुनसरीको विषयमा मलाई आज यो ठाउँमा म कुनै दिन आउँदाखेरि 50 जना मान्छे भेला हुनलाई गाह्रो भएको थियो, पत्याएको थिएन त्यतिखेर। तर समय यति बलवान छ, समयले सबैलाई पत्याउने बनाउँदो रहेछ। किनभने सही काम गरेर हिँड्यो भने। म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ। गीता मेरो सार हो, गीता मेरो मार्गदर्शन हो। म गीताभन्दा बाहिर गएर कहिले पनि काम गर्दिनँ। मैले जीवनमा ढाँट्न जानिनँ, म जीवनमा ढाँट्दिनँ। मैले तपाईँहरूलाई ढाँटेर के पाउनु? तपाईँले मलाई के दिनुहुन्छ? तपाईँहरूसँग केही छैन। तर मलाई आज एउटा साह्रै खुसी लाग्यो, मैले फेरि भन्नुपर्छ यहाँ। हिजो ब्यागमा एउटा चेलीबेटीहरू, एउटा महिलाले ब्यागमा के बस्छ भन्दा लिपस्टिक, सानो ऐना, होइन हो कि होइन चेलीबेटी हो? अनि त्यहाँबाट तपाईँको यसो क्रिम सिरिम बोकेर काहीँ यसो ऐना हेरेर क्रिम यसो लिपस्टिक लाउने महिला झोलामा डोरी बोकेर मर्न हिँडे कि बहिनी आज अरूलाई बचाउँदै भाषण दिएको सुन्दाखेरि मेरो छाती यत्रो भयो। के हुन् ए विष्णु बोरा? तपाईँहरू जस्तै महिला हुने मर्नलाई भनेर भिरकुटी मण्डपमा यिनको ब्यागमा डोरी थियो। यी सालको 25 करोडको टर्नओभर गर्थेन, 25 लाखको होइन, 25 करोडको। सालको 20 लाख रुपियाँ कमाउने, सालको 2 करोड रुपियाँ कमाउने मान्छे आज घर पनि छैन, जग्गा पनि छैन, के पनि छैन, तर यी धनी छिन्। आज अरूलाई बचाएर हिँडेकी छिन्। सम्पत्ति सम्पत्ति होइन, धन सम्पत्ति केही होइन, तर अरूलाई बचाउन सक्नु ठुलो सम्पत्ति यिनमा छ। त्यही भएर म यिनलाई हृदयदेखि सलाम गर्छु। मेरा अभियन्ता पनि यस्ता भएछन् क्या, अब म नहुँदा पनि फरक पर्ने भएन क्या। मलाई यो खुसी लाग्यो, मलाई यो खुसी लाग्यो, अब यो अभियान अघि बढ्छ भनेर। अर्को देवी सङ्ग्रौला ऊ त्यहाँ बसेका छन्, उठाउन होइन, ऊ पनि मर्न भनेर हिँडेको, आज अरूलाई बचाएर हिँडेको छ। ऋण एसोसिएसनको अध्यक्ष भएर हिँडेको छ। अरू मर्नलाई हिँडेको मान्छे, उसको परिवार विखण्डित भयो, आज एक ठाउँमा आएको छ। अर्को एकजना ओम लुइटेल छन् यहाँ, ऊ पनि मर्न भनेर हिँडेको। मर्न हुँदैन भाइ, आफू बाँचेर अरूलाई बचाउनुपर्छ। अघि विष्णु बहिनीले भन्ने ऋण त गहना हो भनेर, वास्तवमा यही ऋणले हामीलाई सिकायो नि यहाँ उभिनलाई एक ठाउँमा। कुरा भन्नुभयो के? तपाईँलाई म एउटै कुरा भन्छु, म आज इटरीमा आएर कुरा गर्दै गर्दा मलाई केही लोभ छैन। म दुर्गा माताको भक्त हुँ। दुर्गा मातासँग अघि यहाँ आउँदा पनि हे भगवान, आकाशले छोपेका र पृथ्वीले बोकेका सबैलाई राम्रो होस्, शान्ति होस्, फलोस् फुलोस् भनेर आएको। मैले कहिल्यै भगवान्सँग मलाई यति चाहियो भनेर मागिनँ, म माग्दिनँ। म सबै पृथ्वीमा भएका मान्छेको लागि माग्ने मान्छे हो। मलाई पुगेको छ। मैले जानेर कमाएँ, नजानेर कमाएँ, अलिअलि सम्पत्ति जोडेको छु, राम्रैसँगले हिँडेको छु, मलाई केही चाहिएको छैन। मैले आज यो मेरो 79 साल फागुन 1 गतेदेखि आजसम्म आउँदाखेरि लगभग लगभग 32-33 करोड रुपियाँ पैसा मेरो घरको सकेँ, मैले मेरो घरको सकेँ। तर मलाई मेरो श्रीमतीको ठुलो साथ छ यसमा, मेरो दिदीको मलाई ठुलो साथ छ यसमा, मेरो छोराको ठुलो साथ छ यसमा, मेरो छोरीको ठुलो साथ छ यसमा। म एक्लैले मात्रै गरेको भए हुँदैन थियो।
आमाको आशीर्वाद छ।
मेरो आमाको आशीर्वाद त रहने भइगयो, मलाई दुर्गा माताको आशीर्वाद त रहने भइगयो। अब आजदेखि यहाँ हेर्नुहोस् त इटरीमा यत्रो दाजुभाइ दिदीबहिनी चेलीबेटीहरू, म तपाईँहरूको सबैजनाको माइती बन्न चाहन्छु, तपाईँहरूको गार्जियन बन्न चाहन्छु, तपाईँहरूको आँखाबाट झरेको आँसु थाप्न चाहन्छु। म केपी ओली बन्न आएको होइन, यहाँ ढाँट्न आएको होइन। म प्रचण्ड, म शेरबहादुर देउपा, आरजू राणा देउपा बन्न आएको होइन। म 3 दिन अगाडि, 4 दिन अगाडि केही साथीहरूलाई लिएर बङ्गलादेश के हो त, के कारण हो त यस्तो हुनुको कारण? विकास पनि भएको छ, गणतन्त्र पनि हो, ठुलो पार्टीले विजय गरेर हिजो अस्ति शेख हसिना प्रधानमन्त्री भयो कि के हो त भनेर म बुझ्न गएको थिएँ। म हिजो राति मात्रै आएको हो बङ्गलादेशबाट। किन खेदियो त त्यहाँ भन्दाखेरि यही हो, गरिबी र धनीको खाडल ठुलो भयो, भ्रष्टाचार, तस्कर, कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि म बङ्गलादेश पुगिरहेको छु, मैले इन्टरभ्यू दिएको छु त्यहाँ बोर्डरबाट। अब यहाँ सबैभन्दा ठुलो कुरो अहिले बङ्गलादेशबाट करिबन करिबन 3 करोडभन्दा बढी हिन्दूहरूलाई लखेडिँदैछ। हिन्दूहरूलाई सबैभन्दा ठुलो कुरो राजा वीरेन्द्रको वंशनाश पछाडि यो देशमा इसाईकरण भयो। तपाईँहरूले बुझ्नुहोला, म धर्म मान्छु, क्रिस्चियनलाई पनि मान्छु, मस्जिद मदरसा बन्योस् मलाई त्यो फरक परेन, म मुसलमानलाई पनि मान्छु, अल्लाह भन्छु, म सबै धर्म मान्छु, जैन धर्म मान्छु, बुद्ध धर्म मान्छु, सबै मान्छु, तर मिसन सहितको धर्म म मान्दिनँ। मिसन सहितको धर्म मलाई चाहिएन। त्यसले गर्दाखेरि हाम्रो हिन्दू धर्म मिसन सहितको धर्म होइन, हाम्रो धर्म भनेको पवित्र धर्म हो। त्यस कारणले गर्दाखेरि अब यो मुलुकमा हामीले वैदिक सनातन हिन्दू राज्य कायम गर्नुपर्छ। त्यसको लागि यो व्यवस्था परिवर्तन गर्नुपर्छ। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, अरू कुरा त तपाईँहरूले सुनिराख्नु भएको छ, मैले धेरै युट्युबमा साथीहरू, धेरै भिडियोमा साथीहरू, धेरै भाषणमा बोलेको साथीहरू देख्छु। दुर्गा प्रसाई अब केपी ओली आएपछि डराउँछ, भाग्छ, केपी ओलीले समातेर लगिहाल्छ, केपी ओलीले थुनिहाल्छ। म के भन्छु भने मलाई लगिहाल, थुनिहाल, मैले वेश्यावृत्ति गरेको छ र थुन्छौ? तिम्रो पहिला वेश्यावृत्ति गर्ने तिम्रा दलका नेताहरूलाई थुन, ललिता निवास खाने मान्छेलाई थुन, बालुवाटार खाने मान्छेलाई थुन, बाल मन्दिर खानेलाई थुन। हेर्नुहोस् मैले के भनेको थियो, केपी ओली नीतिगत भ्रष्टाचारीको नायक हुन्। देशको प्रधानमन्त्रीलाई कसैले भन्न सक्छ मञ्चमा उभिएर अहिले हातकडी लगाएर जान सक्छ, माथिबाट फोन आयो भने म जान तयार, म जान तयार। म त क्यान्सर सर्भाइभल मान्छे हो, मेरो त बाँचे कुचेको जिन्दगी तपाईँहरूलाई दिन आएको, जतिखेर पनि मर्न तयार, थुनिन तयार। तर केमा नथुनिउँ भन्दाखेरि कसैको छोरी चेली बलात्कारको काण्ड नलागोस्, जुवातासको काण्ड नलागोस्, भ्रष्टाचारको काण्ड नलागोस्, अरूमा त थुनिउँ न, के फरक परेर त, ज्यान मारेर थुनिएको होइन हो। नेपाल र नेपालीलाई बचाउने अभियानमा लाग्दाखेरि यी तस्करहरूले थुन्छन् भने मलाई थुन्नु। म केपी ओलीलाई प्रधानमन्त्री कहिल्यै मानिनँ, जब मैले बुझेँ। नबुझिन्जेलसम्म म केपी ओलीलाई पनि I love you हजुरबा भन्ने मान्छे मै हो। म पनि तपाईँहरू जस्तै थिएँ क्या, महान राष्ट्रवादी भनेर बुझेको त होइन रहेछन् नि मान्छे। महाकाली खतै यिनीहरूले बेचेर खाएको रहेछन्, मसँग फाइलै छ। मैले भनेन केपी ओली प्रधानमन्त्री भएर भोलि जाँदैछ, सत्तामा जाँदैछन्, त्यतिखेर मैले अघिल्लो दिन भनेको सुन्नुभयो तपाईँहरूले, ऊ भनेको मारवाडीको पार्टनर हो भनेर भने, हो कि होइन? हो कि होइन? तपाईँहरूले एउटा कुरो भन्नु न, तपाईँ हामीले बिजुलीको बिल एक महिना तिरेनौँ भने 25% जरिमाना तिर्नुपर्छ, त्यहाँबाट लाइन काट्छ हो। सुन्नुहोस् है कुरा, उनीहरूको 52 अर्ब 25 करोड, त्यो पनि 9 वर्ष अगाडिको हो। सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, 9 वर्ष अगाडिको 52 अर्ब 25-24 करोड रुपियाँ पैसा, त्यसबाट घटाएर 22 अरबमा ल्याए। 22 अरबबाट पनि 8 अरबमा मात्रै तिर भनेर भन्दाखेरि आज ती मारवाडीले पैसा तिर्न नखोज्दाखेरि तिरेनन्। अघिल्लो दिन केपी ओलीलाई गएर त्यो पवन गोल्यान भन्ने र पशुपति मुरारका भन्ने छ, यो देशको सबैभन्दा कुख्यात अपराधीहरू, तिनीहरूले गएर बालुवाटारमा भेटिसकेपछि केमा सेटिङ भयो? भोलिपल्ट देशको प्रधानमन्त्री आएर संसदमा नि बिजुलीको बिल तिर्ने विषयमा कुरा गर्छ भनेपछि कुन हैसियतको प्रधानमन्त्री हो? यस्तो मान्छेलाई कसरी प्रधानमन्त्री भनौँ म? तपाईँहरू भन्नुहोस् त, के भन्छ प्रधानमन्त्रीले? के अरे भनेको? धनी छ भनेर पैसा लिन पाइन्छ? कुलमानले फर्जी बिल दियो अरे। ल हेर्नुहोस् त, कुलमानले फर्जी बिल दियो। यही विराटनगरको रिलायन्स कम्पनी होइन, 2 अर्ब 78 करोड कि कति तिर्न बाँकी छ। आज आइपिओ जारी गर्दैछ। डुब्दै गरेको कम्पनीहरूको आइपिओ सेयर जारी गरेर त्यो पनि लिएर तस्करहरू मारवाडीहरू भाग्दैछन्। केपी ओलीका पार्टनरहरू केपी ओली सहित भाग्दैछन् यो देश छोडेर। बुझ्नुभयो कुरो?
संसदमा प्रधानमन्त्रीले त्यत्रो डिबेट गर्छ भनेपछि के रहेछ भन्ने कुरो तपाईँहरू बुझ्नुहुन्छ कि हुँदैन? सहजै। एकजना गरिबले एक महिनाको बिल, मैले के भने, बाबा यो 20 लाख भन्दा मुनिको गरिबको ऋण मिना गरिदिउँ न। त्यो गरिदिएपछि यी गरिबका श्रीमानहरू जति खाडी गएका छन् ती सबै फर्किन्छन्। त्यही खाडी गएर त्यही किस्ता तिर्नलाई बस्या हुन् कि होइन? ल भन्नुहोस् त। महिनै पछि उहाँबाट पैसा पठाउँछ नि यहाँ किस्ता तिरो। लघुवित्तको बिचरा यिनीहरू नेपाली बुझ्दैनन् राम्ररी, यिनीहरूलाई इङ्ग्लिस पेपरमा साइन गराएको छ, इङ्ग्लिसमा साइन गराएको छ, अनि 1 लाखको कागजमा त साइन गराएको छ, हातमा 60,000 दिएको छ, अनि ब्याज लगाएको छ 42%। अनि त्यहाँबाट तपाईँले एउटा कुरो बुझ्नु भएको छ, बाख्राको पाठो पनि लगाएको छ, सुँगुरको पाठो पनि लगाएको छ, घरबाट टिन पनि लगाएको छ, दराज पनि लगाएको छ, भाँडा पनि लगाएको छ, कुँडा पनि लगाएको छ, सिरक पनि लगाएको छ, ढसना पनि लगाएको छ। यो कुरा देखेपछि हेर्नुहोस्, हाम्रो गाउँमा 3टी चेली झुन्डिएर मरे, एउटै बयरको हाँकामा झुन्डिएर मरेपछि मैले यो अभियान सुरु गरेँ। हो, यसरी मान्छे मर्न हुँदैन, यसरी मान्छे मर्न दिनु हुँदैन भनेर। त्यस पछाडि मैले के भने, 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ, 20 लाखभन्दा माथिको ऋण, ए बाबा हामीले जानेर ऋण ल्याउँ नजानेर ऋण ल्याउँ, ऋण लिइहाल्यौँ, ऋण त ल्याउँ नि त होइन, नलिएको होइन नि, ऋण खाएको भन्छ नि, खाएको पनि होइन, लिएको। ए राम्रो हुन्छ होला भनेर लियो, भएन। ए बाबा तिर्छौँ भनेर चाहिँ भन्दाखेरि हामीलाई 20 वर्षदेखि 25 वर्षको टाइम देऊ न 6%मा, हाम्रो घर जग्गा जीवन लिलाम नगरिदेऊ, आफ्नो नाममा नलैजाऊ, हामीलाई घरबार विहीन नबनाऊ भनेर त भनेको त मैले अरू कुरा के चाहिँ भनेको छ त? ल भन्नुहोस् त। मैले आज यत्रो मेरो पेट काटेर मेरो परिवारले किन सपोर्ट गर्यो भन्दाखेरि सबैभन्दा पहिला थाहा छ, अब म तपाईँहरूलाई भन्छु, 3टी चेली जब झुन्डिएर मरिसकेपछि मेरो आत्मा रोयो। त्यतिखेरै प्रेम आचार्यले संसद भवन अगाडि शरीरमा पेट्रोल खन्याएर एउटा आत्मदाह गर्यो नेपालीको छोराले। अर्को मलाई चोट पर्यो। त्यस पछाडि मेरो छोरीले एमडीमा नाम निकालेको थियो, मेरो यहाँ एमडीमा नाम निकाल्दा कोटा यहाँ नपाएपछि मैले बाहिर पठाउनु पर्यो। त्यतिखेर मैले एयरपोर्टबाट छोरीलाई बिदा गर्दै गर्दा म 3 दिन रोएको छु। त्यस पछाडि मैले मेरो छोरीलाई बिदा गर्दै गर्दा मैले के भनेको छु भने, मैले उच्च शिक्षा मेरो छोरीलाई पढाउन दिन नसक्ने देश कस्तो हो, त्यस कारणले म यो व्यवस्था मेरो श्री सम्पत्ति सक्छु, तर यो व्यवस्था परिवर्तन गर्छु गर्छु भनेर म कम्मर कसेर लागेको। म त्यत्तिकै हिँडेको होइन। कसैका श्रीमान श्रीमतीहरूले छोराहरूले नि यत्रो पैसा खर्च गर्न दिँदैनन्, दिन्छन् भन्नुहोस् त? तपाईँहरूले 4जना मान्छे एक दिन घरमा गयो, भोलिपल्ट गयो भने तपाईँहरू भात खुवाउनुहुन्छ? तर मेरो बुढीले त एक दिनमा 2700 जनासम्मलाई खुवाएको छ, हो कि होइन भन्नुहोस् त? अहिले पनि तपाईँहरू मेरो घरमा पुग्नुभयो भने खाली पेट फर्किनु हुँदैन। किन भन्नुहोस् न? यो देशको लागि, यो मुलुकको लागि, यो धरतीको लागि हामीले गर्नुपर्छ भनेर हामी लागेका हौँ। हामी लाग्छौँ, बाचिन्जेल लाग्छौँ, बाचिन्जेल लाग्न पनि पर्छ। र यो देशमा धेरै हसिनाहरू छन्, धेरै हसिनाहरू, धेरै राजा पाक्षहरू छन् यो देशमा। तपाईँ हामी, मलाई पोहोर मङ्सिर 7 गते मैले राजालाई बोलाएको थिएँ। राजाले बहुत ठुलो धोका दिएको, मैले नभनेको आज मैले भन्नै पर्छ इन्टरभ्यूबाट। राजा भनेको कस्तो हुनुपर्छ भने दिएर राजा हुन्छ क्या, नेता भनेको दिएर नेता हुन्छ। म तपाईँहरूलाई आज एउटा कुरा भन्छु, म लुगा पहेँलो लुगा नलगाएको जोगी हुँ, जोगी। कुरा बुझ्नुभयो? म जोगी हुँ। म यो व्यवस्था परिवर्तन भयो भने तपाईँहरूले बस गएर कुर्सीमा भन्नुभयो भने बस्छु, होइन भने खप्तडमा गएर बस्छु। साधु भएर मेरो बाँचेको जीवन म अब साधु भएर बिताउन चाहन्छु, जोगी भएर बिताउन चाहन्छु। मलाई सम्पत्ति चाहिए होइन, मलाई पुग्ने सम्पत्ति छ, छोरा डाक्टर छ, छोरी डाक्टर छ, बुहारी डाक्टर छ, सबै कुरा छ, मलाई किन चाहियो? तर मेरो छिमेकीहरू जहिल्यै मरेर आएका छन्, जहिल्यै मरेर आएका छन्, कहिले यताबाट लास आएको छ, कहिले उताबाट आएको छ, कहिले बाकसमा प्याक भएर आएको छ, एक खाना पाएको छैन। यो अगाडिको अनुहार हेर्नुहोस् त कस्तो छ, यस्तो अनुहारमाथि राजनीति गरेको छ। अनि त्यहाँबाट के भनेको छ, सर्वहारा र वर्ग र भुइँ मान्छे भनेको छ, आएर भोट लगाएको छ, सै पनि एमाले मै पनि एमाले भनेर हाम्रा हजुरबुवा नाचे। सबै गाउँमा लघुवित्त सहकारी छिराएको छन्, माथि मारवाडीसँग पार्टनरसिप गरेको छ। अहिले थाहा पाए मान्छेले, थाहा पाउनु भएन अहिले तपाईँहरूले?
अब साथीहरू थाहा पाइयो कि थाहा पाइएन? नेपालमा एमाले भनेको, एमालेको 70% एमालेको भनेको सहकारी र लघुवित्तमा लगानी, ब्याङ्कमा लगानी, बोन्डमा लगानी, कुरा बुझ्नुभयो के? हरेक चिजमा एमालेको लगानी। त्यहाँबाट माथि केपी ओलीको पार्टनरको तपाईँहरूलाई थाहा छ? मोतीलाल दुग्गड, दीपक मल्होत्रा, तुलसीलाल अग्रवाल, पशुपति मुरारका, पवन गोल्यान, सबै पार्टनर। अनि त्यत्तिकै बिजुली त को बिल त त्यो हाकिम हटाएर भए पनि, त्यो कुलमानलाई हटाएर भए पनि मिना हुन्छ, मिना हुन्छ, यो कुरा लेखेर राख्नुहोस्। तर केही मिना मैले के भनेको, जम्मा 3 खर्ब रुपियाँ हो लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिनलाई 3 खर्ब रुपियाँ हो। 1.5 खर्ब त बिजुलीको पैसा र यिनीहरूले त्यो एनसिएलको टावर छ नि, एनसिएलको पैसा 1.5 खर्ब रुपियाँ पैसा त्यो हुन्छ। त्यो पैसा मात्रै उठाएर विदेशमा लगेको पैसा ल्याएर यो गरिबलाई चाहिँ बचाउन भनेको हो क्या मैले। त्यसमा मेरो भनाइ त्यो, त्यसमा पुगेन भने म पनि 1-2 करोड रुपियाँ हाल्छु। बचाउन नागरिक चाहिँ पहिला। अस्ति मात्रै बिर्तामोडमा एक हप्तामा 9 जना मरेछन् होइन भाइ, 9 जनाले आत्महत्या गरेछन्, भित्रभित्रै आत्महत्या गर्छन्। यो इटरी बजारमा नि बाहिर दिनभरि ठुला कुरा गर्छन्, बेलुका नि तपाईँको रक्सी खाएर, घरमा रक्सी खाएर सबै त्यो व्यापारीहरूको अनुहार बिग्रिसकेको छ, भित्र सबै आमासँग डढिसकेको छ, अझै निस्किँदैन, हो कि होइन? अझै निस्किँदैन। यता लुगा खुस्किएर कट्टु सट्टु खुस्किएर गइसक्यो, लाज हातले छोपेर मैले कट्टु लगाएको छु भन्दा हुन्छ? कि के हो बा भन्नुहोस् त? मैले यो अभियान थाल्दाखेरि मलाई के भने, यो आफ्नो ऋण तिर्नलाई भने, मैले त अहिलेसम्म ऋण तिरिरहेको छ, मेरो केही बिग्रिँदैन। मैले मेरो लागि गरेकै होइन यो, मैले अघि पनि भने नि, यो मैले तपाईँहरूको लागि गरेको। मैले जुन पैसा खर्च गरेँ नि आज, त्यो पैसाले त अमेरिकैमा पनि 3टा घर आउँथ्यो, इन्डिया दिल्लीमा किनेको थियो भने नि 5वटा 6वटा घर आउँथ्यो। तर मैले त्यो हेरिनँ, किनभने मेरो धर्म मेरो जिजूसँग जोडिएको छ, स्वर्गीय रामचन्द्र प्रसाईसँग। हिजो मेरो जिजूले सिन्धुलीमाडीको लडाइँमा त्यतिखेर पृथ्वीनारायण शाहलाई 2500 रुपियाँ सापटी दिएको थियो 260 वर्ष अगाडि। सिन्धुलीमाडीमा 6 महिना लडाइँ हुँदाखेरि मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले खाने बस्ने सेनालाई तपाईँको व्यवस्था गरेर त्यो लडाइँ लडेर जितेर क्याप्टन किन्लसको नेतृत्वमा आएको 1600 सेना मारेर मेरो जिजूलाई कप्तानको उपाधि दिएको थियो। म त्यसको सन्तान, त्यसको लिगेसी भएर यो देश जोगाउनु पर्छ भनेर मेरो खर्च गरेको मैले। अब बुझ्नुभयो तपाईँहरूले? मैले मलाई जोगाउनु पर्छ भने मलाई तपाईँहरूले दिनु जोगाउनु पर्दैन। घर घर दुर्गा हुनुहोस् आफ्नो परिवार जोगाउनलाई, आफू जोगिनलाई। मलाई जोगाउनु पर्दैन, तपाईँहरूले मलाई भोट दिनु पर्दैन। र म पार्टीहरूलाई के भन्छु भने, अब म ठुलो पार्टी छु भनेर गफ नगर्नुहोस्, किनभने हसिनाको पनि ठुलो पार्टी थियो, 2/3 भोट ल्याएर जितेको थियो नि अस्ति, होइन? धन्न इन्डियाले सहायता गरेर भाग्ने मौका भयो। तिमीहरूले त भागेर कहाँ जान्छौ, तिमीहरूले त भाग्नै भ्याउँदैनौ। यो व्यवस्था परिवर्तन भएका दिन नि यिनीहरूलाई बाघले कसरी शिकार गर्छ त्यसरी नै कचेटमा हानेर घिसारेर ल्याएर त्यो दमकको टावरमा दुर्गा प्रसाईले झुन्ड्याउँछ, दुर्गा प्रसाईले झुन्ड्याउँछ हरेक भ्रष्टाचारीलाई, हरेक भ्रष्टाचारीलाई। र म तपाईँहरूलाई एउटा कुरा भन्छु, यी भागेर बाहिर गयो भने पनि नि यहाँबाट बाहिर मान्छे पठाएर पनि यिनीहरूलाई म सक्छु, यहाँबाट बाहिर पठाएर पनि। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि यिनीहरूको कारणले आज दैनिक हाम्रा चेलीबेटीहरू 100 जनाभन्दा बढी बेचिएका छन्। आज एउटा नेपाल बम्बईको कोठीबाट यो देशतिर फर्केर हेरेको नेपाल छ। एउटा नेपाल साउदी र कतारमा 50 डिग्रीको काम गर्दै गरेको नेपाल छ। त्यो नेपाललाई यो नेपालसँग मिलाउने नेता चाहिएको छ। कुरा बुझ्नुभयो? त्यो नेपाललाई बम्बईका कोठीमा किन बेचिने हाम्रा चेलीबेटी? कलकत्ताको सोनागाछीमा गएर हेर्नुहोस् हाम्रा चेलीबेटी छन्। आज यो देश विकास भएको थियो भने हाम्रा चेलीबेटीले बेचिनु पर्थ्यो। भनेपछि कति कुपुत्र हुन्। नेपाली उद्योगपतिलाई 28 सालमा मारेर, 28 सालमा नेपाली उद्योगपतिलाई मारेर आज मारवाडीसँग पार्टनर भएका छन्।
हो कि होइन भन्नुहोस् त? यस्तो हुन्छ कम्युनिस्ट भनेको। दसैँ पछाडि हेर्नुहोस्, तपाईँहरूसँग चामल किनेर खाने पैसा हुँदैन। इटरी बजार मैले आज गफ गरेको होइन, दसैँ पछाडि इटरी बजार भनेको 70% बन्द हुँदैछ। अहिले के छ मलाई थाहा छैन, तर दसैँ पछाडि काठमाडौँको हालत त्यही छ। देश कस्तो भयो भने युद्धरत भूमि जस्तो, उ त्यस बङ्गलादेशमा लडाइँ परेर आज सबै मान्छे बोर्डरमा आएका छन् नि। युद्धरत भूमिबाट देश छोडेर हिँडे जस्तो दिनको 10,000 युवाले देश छोडेको छ। देश छोड्नेको ताती हेर्नुहोस् त एयरपोर्टमा गएर, तपाईँहरूको मन रुँदैन? आज हजुरबुवाले नातिसँग खेल्न पाएन यो दिन जिन्दगीमा, के को लागि परिवार? मेरा हस्पिटलमा आउँछन् बुढाबुढी क्या, खोइ छोरो भनेर भन नि, छोरो त अमेरिकामा छ। 17 दिनसम्म लास छोराछोरीको पर्खाइमा मुर्दा घरमा हुन्छ। यो स्थिति कसले बनाएको? यो स्थिति कसले बनाएको? त्यसले गर्दाखेरि हामीलाई यस्तो व्यवस्था चाहिएन। हिजो गणतन्त्र ल्याउन पनि म 6 महिना सैनिक हिरासत बसेको, आज यो व्यवस्था परिवर्तन गर्न पनि नि म 6 महिना होइन 6000 वर्ष जेल बस्न तयार छु, 6000 वर्ष। तर यो व्यवस्था फ्याँकौँ। यो व्यवस्था फ्याँकिएन भने नि यो भूगोल त रहला, जस्तो सिक्किम भूगोल छ नि तर पहिचान छैन नि, यो भूगोल त रहला, तर तपाईँ हामी सबै मारवाडीका दास हौँ। तपाईँ हाम्रा छोरी चेली अलिअलि भएका छोरी चेली मारवाडीले लगेर घरमा भाँडा मजाएनछ भने नि मेरा मुखमा त्यतिखेर आएर तपाईँहरूले थुक्नु होला। हेर्दै जानुहोस् तपाईँहरू मारवाडीहरू, तपाईँको 1761मा इस्ट इन्डिया कम्पनी इन्डियामा तपाईँको व्यापार गर्न भनेर आएको थियो ब्रिटिसहरू। 250 वर्ष राज गर्यो, हो कि होइन इतिहास? यो माडेहरू पनि छ नि, यो तस्करहरू, यो बिजुलीको बिल नतिर्ने, ललिता निवास खाने सबै भाइ, यो जम्मै यो विराटनगरका जम्मै जग्गा खाएका छन् यी तस्करहरूले। यहाँ मेरो कटपुतली निकालिदिए अरे कि यिनीहरू, पर्खिनुहोस् न, एउटा एउटा नाम राखेको छु क्या, अरूसँग लड, दुर्गा प्रसाईसँग नलड, क्लियर कुरा छ। दुश्मनका पनि दुश्मन हो दुर्गा प्रसाई। दुर्गा प्रसाईसँग दोस्ती गर्दाखेरि नि ठिक छ, दुर्गा प्रसाई दोस्ती गर्दा पनि ठिक छ, दुश्मनी गर्दा पनि झन् ठिक छ। एउटा ठाकुर उसको सौदागरको डाइलग त याद आयो क्या, ठाकुर राजेन्द्र प्रताप सिंह दोस्ती करता है तो अफसाने लिखे जाता है, दुश्मनी करता है तो तारिफ बन जाता है भन्छ क्या। दुर्गा प्रसाईले नि दोस्ती गर्दा पनि लेखिन्छ सायरी, कथा लेखिन्छ, दुश्मनी गर्दा पनि कथै हुन्छ। म नजिस्क भनेर भन्छु, म कसैसँग जिस्किने जान्न, मसँग नजिस्क। मैले सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्गको मुद्दा उठाएर हिँडेको छु, मध्यम वर्गका व्यापारीको मुद्दा उठाएर हिँडेको छु। आज हाम्रो देशको एउटा तब्का खाडीमा छ, त्यसमा पनि खाडीमा गएर यहाँ कतिजनाका बच्चाहरू जेलमा छन्, आज अलपत्र भएर बसेका छन्। कतिका छन् हात उठाउनुहोस् त, यहाँ कतिका छन्? ल हेर्नुहोस् हो, ल हेर्नुहोस्, हेलो भाइहरू, यत्रो मान्छेका अलपत्र परेर खाडीमा जेलमा छन्। 7000 जेलमा छन् युवा जति विदेशका जेलमा, अलपत्र त्यत्तिकै छन्। यही हो। र यो व्यवस्था परिवर्तन गरौँ। पहिलोचोटि दुर्गा प्रसाई साउदी अरब कतार गएर त्यहाँबाट बरु घुँडा टेकेर त्यहाँको प्रधानमन्त्रीहरूसँग माफ मागेर ती जेलमा भएका मान्छे नेपाल फर्काउँछु, नेपाल फर्काउँछु। म माग्न जान्न। हामीले त्यस्तो प्रधानमन्त्री खोजेको, यस्तो देशै बेची खाने प्रधानमन्त्री खोलै भेट्यो खोलै होइन हो, बेच्दा बेच्दै नेपाली मान्छेलाई भुटानी बनाएर बेचेछन्। ल हेर्नुहोस् त कति अपराधी हुन् यिनीहरू। अनि अझै तपाईँहरू सही पनि एमाले मै पनि एमाले भन्नुहुन्छ। र म तपाईँहरूलाई आज इटरीबाट भन्छु, हाम्रो वर्ग दुश्मन भनेको, हाम्रो वर्ग दुश्मन भनेको, मुख्य दुश्मन भनेको एमाले हो, अरू त सहायक दुश्मन हुन्। काङ्ग्रेस माओवादी हाम्रो लागि केही होइन, प्रमुख मुख्य दुश्मन भनेको त्यो। त्यसको पनि नि सबैभन्दा ठुलो दुश्मन भनेको महेश बस्नेत हो, त्यसको त उहिल्यै ढाड भाँचिसकेको छ, लड्नै परेन क्या, लड्नै परेन। म लडेको भए के हुन्थ्यो, लड्नै परेन। त्यसले गर्दाखेरि अहिले केपी ओलीले दुर्गा प्रसादलाई त थुनिहालौँ न भन्दा रहेछन् रमेश लेखकलाई, रमेश लेखक चाहिँ हुँदैन हुँदैन भन्दा रहेछन्। हेरौँ न यहाँ मैले के भने भनेदेखि मलाई थुनेर गर्छौ के, मैले के गरेको छ र थुन्ने हुन्छ नि त, इस्यु हुन्छ नि त, एउटा इस्यु त चाहियो। सम्पत्ति शुद्धिकरण खोजेछन् क्लिन चिट, अख्तियार खोजेछन् क्लिन चिट, राजस्व खोज्यो क्लिन चिट, ब्याङ्क खोज्यो क्लिन चिट। अब केटीसँग केही सम्बन्धै नभएको मान्छे भएको पनि ल्याउनु पर्यो, मैले भनेको छु, छ भने ल्याऊ, त्यो पनि छैन। केही गर्दा नलागेर अहिले अब एकपल्ट भए पनि थुनिहालौँ, 2 दिन भए पनि राखिहालौँ न। र अहिले 10जना मान्छे, तपाईँहरू हाम्रो अभियानको साथीहरूलाई भन्छु, 10जना मान्छे हाम्रो पछाडि लगाएको छ अरे। दुर्गा प्रसाईको पछाडि के छ? दुर्गा प्रसाईको पछाडि केपी ओलीलाई भनिदिनु होला, सत्य छ, गीता छ, गीताको मार्गदर्शन छ। दुर्गा प्रसाई सत्य बोल्छ। र दुर्गा प्रसाईसँग के छ भन्दाखेरि सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्ग, जो बाटोमा मकै पोल्छ, जो बाटोमा बसेर फर्सीको मुन्टा बेच्छ, जो बजारमा बसेर दिन प्रतिदिन मेहनत गर्छ, त्यो मान्छे छ। लुटा मान्छे छैनन् दुर्गा प्रसाईसँग, तस्कर छैनन्, त्यो पनि भनिदिँदा हुन्छ। र मेरो लडाइँ भनेको यिनीहरूसँगै हो, तस्करहरूसँगै हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने, आज यो हलमा नआँटेर बाहिर पनि छता छुल्ल भएछ। तपाईँहरूले अलिकति ठुलो हल लिनु पर्थ्यो कि, इटरीमा ठुलो हल थिएन कि होइन? आज अलिकति दुःख पनि लाग्यो। एसी हल भनेर छ, अब यत्रो मासमा आधीभन्दा बढी मान्छे बाहिर रहेछन्। बहुत दुःखको कुरा भयो आज। खैर जेसुकै होस्, म तपाईँहरूसँग दुर्गा माताको कसम खाएर भन्छु, म पाथिभरा माताको भक्त हुँ। म तपाईँहरूलाई, म मरेर गएँ भने पनि मलाई आज खुसी लाग्यो, यस्ता योद्धा जन्मिसकेका रहेछन्। अब साह्रै खुसी लाग्यो क्या, साह्रै खुसी लाग्यो। म गुटबन्दी मन पर्दैन, मलाई गुटबन्दी गर्नु छैन, मलाई लोभै छैन। लोभ नभएको मान्छेलाई के हुन्छ? भगवान् कृष्णलाई के थियो? महाभारतको लडाइँ सकिएपछि छोड्दै हिँडे। मेरो पनि काम के हो थाहा छ? व्यवस्था परिवर्तन गरेपछि छोडिदिने हिँड्ने, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्न चाहन्छु भने यो अभियानमा जोडिनुहोस् र मङ्सिरमा हामीले अब म छिट्टै आन्दोलनको तयारी गर्दैछु, जनविद्रोहको। र अघि हाम्रो साथीले भन्नुभयो, हाम्रो लडाइँ भनेको मैले भने नि सिपाहीसँग होइन, हाम्रो लडाइँ भनेको त्योसँग होइन, हाम्रो लडाइँ भनेको माथिका टाउकेसँग हुन्छ। सजिलो छ लड्नलाई, सजिलो छ, सजिलो छ, ठुलो कुरो छैन। भागेर बाहिर गयो भने कहाँ जान्छन्? दुबईमा मात्रै 5 लाख नेपाली छन्, साउदीमा 5 लाख नेपाली छन्, सिङ्गापुरमा रहेछन् 8-10 हजार, इन्डियामा त 45 लाख नेपाली छन्। भागेर कहाँ जान्छौ तिमीहरू तस्करहरू, कहाँ जान्छौ? र महाकालीको फाइल खोल्दै गर्दा फाइल ल्याएको छु, कसरी बेचेछ, 18 जनाले पैसा खाएको रहेछ। अनि राष्ट्रियताको कुरा गर्ने यता चाहिँ जुन नक्सा देखाउने चुचे नक्सा हेर्नु न, मैले के भनेको म यहीँबाट भन्छु, त्यो चुचे नक्सामा अहिलेसम्म मान्छे पुगेर रहन्छ हाम्रो नेपाली। ल त्यो मानसरोवर जानलाई भारतलाई चाहिन्छ भने नि हामीलाई यता बन्दरगाह जान बाटो देऊ न, गिभ एन्ड टेक हुन्छ कि हुँदैन भन्नुहोस् त, हुन्छ कि हुँदैन भन्नुहोस् न। अनि किन देखाइराख्नु? चुच्चेपट्टिको तिमी राख, हामीलाई यता कलकत्ता जाने बाटो देऊ, सक्यो कुरो। हुन्छ कि हुँदैन भन्नुहोस् त? के के हो कुरो? मैले गल्ती बोलेँ? त्यति कुरा गर्दा सकिने कुरो जहिले राष्ट्रियताको कुरो भनेको छ, राष्ट्रियताको कुरो गरेको छ, अनि भारतलाई गाली गरेको छ, अनि एउटा एम्बुलेन्स चाहियो भने भारत पुगेका छन् माग्न चाहिँ। यिनीहरूको काम के रहेछ तपाईँलाई थाहा छ? मैले त सबै बुझेँ नि त। उताबाट जे भनौँ नि, नेताले किन गाम्चा बोक्दा रहेछन् भनेको बोल्दाखेरि पनि पसिना आउँदो रहेछ। नेताले किन गाम्चा, म त नेता होइन नि त, यहाँ बाध्यताले नेता भइयो। यो फुल पनि राखौँ, यहाँ गफ गर्नै मजा आएन। यो त भाषण होइन नि त, गफ हो नि त। सुन्नुहोस् कुरो, म दिल्ली किन गएँ यिनीहरू भनेको त नि, अस्ति आरजू देउपा उहाँ अपरेसन गरेर बसेको हो भनेको होइन नि, भागेर गएर बसेको। जतिखेर पनि पाठेघरको अपरेसन एकपल्ट पो हुन्छ त, पाठेघरको अपरेसन अर्कोपल्ट पनि पाठेघरको अपरेसन भन्छ, भागेर गएर बसेको। कतिवटा पाठेघर हुन्छन्।
चारपल्ट चारवटा पाठेघर फ्याँकिसके आरजू देउपाको। केपी ओलीको काम भनेको के हो तपाईँलाई थाहा छ? जब भुटानी शरणार्थी, जब तपाईँको चाहिँ नि यो भुटानी शरणार्थीको बेचन झाला पक्रिसकेर त्यो उसलाई भइसकेपछि रातारात यिनीहरूले यो सरकार परिवर्तन गरे क्या मारवाडीहरूसँग मिलेर। र अब म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूलाई सबैभन्दा पहिला काठमाडौँका तस्कर मारवाडीहरूलाई हाम्रो साथीहरूले अब निगरानीमा राख्नुहोस्, घरहरू रिकी गरेर निगरानीमा जानुहोस्, कुन बाटो हिँड्छ, कुन बाटो आउँछ, कुन बाटो जान्छ। र मुङ्सिर पछाडिको एकछिन बन्द गरौँ, धेरै हल्ला भयो। मुङ्सिर पछाडिको हामीले जनविद्रोह गर्दाखेरि नि यिनीहरूका घरमा बस्नु त त्यसै सक्सेस हुन्छ, पुलिससँग लड्नै पर्दैन। मैले भने नि यो यिनीहरूले तस्करी गरेको पैसा मात्रै यहाँ रोकेर राख्यो भने सिपाहीको तलब, साधारण सिपाहीको तलब महिनाको 1 लाख हुन्छ। त्यति पैसा लगाएको छ यिनीहरूले बाहिर। विशाल ग्रुपले त 20,000 करोड रुपियाँ लगाएको छ, पवन गोल्यालले 10,000 करोड लगाएको छ। कम्बोडियाको लगानी ल्याउन यहाँ, ल्याउँदा दुबईको पैसा ल्याउँदा यहाँ। आज अनि एउटा नेपालीको छोरो दबाई गर्न नपाएर 2 रुपियाँको सिटामोलको पर्खाइमा मेरा दिदीबहिनीहरू मर्ने, मेरा दाजुभाइहरू मर्ने, अनि मेरा दाजुभाइहरू विदेशमा गएर बेचिएर तपाईँको चाहिँ नि आज यिनीहरूको पैसा तिर्नुपर्ने। यहाँ तपाईँको एउटा दलाल रहेछ, यहाँ अघि यहाँ मसँग नाम आएको थियो, खोइ के हो यो, यहाँ आएको छ 260 जना, बेचिन्छु भन्दा पनि बेचिन पाएन। ए बाबा म बेचिन्छु, ल हेर्नु यहाँ छ है, यहाँ मैले यो नाम के पो थियो त्यो दलालहरूको, त्यो दुबईमा बस्दो रहेछ, राहुल शर्मा भन्ने दुबईमा बस्दो रहेछ। सारा यहाँबाट करिबन इटरीबाट मात्रै 300 जना जति, सबै नेपालभरिबाट करिबन करिबन तपाईँको 4-5 हजार करोड रुपियाँ उठाएको रहेछ त्यसले। को को? विक्रम दवाडी भन्ने मान्छे, विक्रम बराइली। भनेपछि म के भन्न चाहन्छु भने यो मिडियाबाट त पुग्छ साथीहरूलाई। म त्यहाँ मेरो भाइ छ, हाम्रो अफिस पनि छ, मैले अस्ति कुरा पनि गरेको छु, भीम मल्ल ठकुरी छन् है, उसको एड्रेस पठाइदिनु भनेको छ, त्यहाँबाट हामी समातेर ल्याउँ। ल्याउने काम म गर्छु, ल्याउने काम म गर्छु, तपाईँहरूले पिर गर्नु पर्दैन। दुर्गा प्रसाद जहाँ बसे पनि उद्धार गर्छ। अस्ति एउटा घटना आयो नि, दुईटा केटालाई 6 महिना अगाडि मेरोमा आएर रोए बाउ, अनि हामी प्रकाश भाइ हामी सबैजना भएर चाहिँ विज्ञापन गरिदिउँ एडभर्टाइज जस्तो, पैसा उठो, अनि यहाँ ल्याइयो। ल्याउने बेलामा मलाई पनि बोलायो, गइयो एयरपोर्टमा, तर मैले पैसा उठाएको थिएन त्यस, मैले त पहल गरिदिएको हो, मेरो पहलमा पैसा उठ्यो। अब के भयो तपाईँलाई थाहा छ? अहिले एमालेका साथीहरू टट्टुहरू होइन कहाँबाट हो त्यो, मेरोमा चामल माग्न आउँछ दुर्गा दुर्गे, कोनी के गर्न आउँछ, दुर्गेको गिरिबन्धुको जग्गा हेर्नुहोस्, दुर्गे आङ्काजी, अब हेर्नुहोस् त, के नाम लिने यस्ताको केही छ? तपाईँहरूले पत्याउनुहुन्छ? दुर्गा प्रसाईले दुबईबाट 37वटा लास ल्यायो। सुरुमा एउटा लास ल्यायो, अरू मैले भन्ने पैसा पठाइदिएँ, आए गए आए गए। सुन ल्यायो लास्टमा भन्छन् मलाई सुन लाउनु पर्ने के काम छ, म सुन व्यापारी हुँ। तपाईँको भतिजाको लास पनि आएको होइन? ल यहाँ आउनुहोस् त, ल यहाँ आउनुहोस्, ल्याइदिएको रहेछ नि त, ल काहीँ न काहीँ, ल हेर्नुहोस् साथी हो, कसले ल्याइदिएको भनेर भन्दाखेरि तपाईँको भतिजाको ल्याइदिएको होइन? ल ल हेर्नुहोस् त, मलाई थाहा छैन अब। ल उहाँको भतिजाको लास हाम्रो पहलमा आएको रहेछ। मैले तपाईँसँग केही मागेँ? तपाईँको फेरि मैले अब बिर्सेँ पनि। ल भनेपछि यस्तो त नेपालभरिबाट, ल उहाँसँग तपाईँहरूले सोध्नु होला, यस्तो त नेपालभरिबाट कति ल्याए, मेरो ल्याइदिने मात्रै काम अघि भने नि, मेरो काम भनेको ल भन्नुहोस्, ल दुईटा कुरा बोल्नुहोस्, तपाईँ पनि सम्बोधन गर्नुहोस् अनि म भनौँला।
नमस्कार, मेरो भतिजो एकजना साउदीमा काम गर्ने सिलसिलामा हार्ट एट्याक भएर हो या के भएर हो मरेका थिए। कुनै पनि उपायबाट कसै गरे पनि नेपाल सरकारबाट कुनै पनि हिसाबबाट ल्याउन सकिएन। एक डेढ महिनासम्म पहल गर्दा पनि केही गर्दा पनि सकिएन। अनि काहीँ न काहीँबाट हामीले चाहिँ आग्रह गऱ्यौँ हाम्रो दुर्गा सरलाई। आग्रह गरेको सातौँ दिनका दिन एक रुपियाँ पनि हामीले खर्च गर्ने स्थिति पनि थिएन, गरेनौँ पनि। कसरी आयो, कुन माध्यमबाट ल्याइदिनु भयो खबर, 3 महिना 2.5 महिना ल्याउन सकेका थिएनौँ। खबर गरेका 7 दिनका दिन यहाँ इटहरीमा लास आइपुगेको थियो। हस्, धन्यवाद। अनि त्यो दिनदेखि म यो हजुरको उहाँको अभियानमा उहाँ दियो हामीले दुर्तामठमा गएर उहाँ काँकडभित्तामा दियो बालेका दिनदेखि हिँडेको मान्छे काठमाडौँको आन्दोलनदेखि अहिलेसम्म गर्दै गर्दै मोरङको सचिव चलाइरहेको छु म अहिले।
ल धन्यवाद। ल हेर्नुहोस्, इतिहासले के भन्छ भने नि, मैले उहाँलाई चिन्दिनँ थिएँ, फेरि सचिव हुनुहुँदो रहेछ त्यो पनि मलाई थाहा थिएन, यो सत्य कुरा हो नि, म ढाँट्दिनँ नि। इतिहासले नि कहिले पनि गीतामा त्यही भन्छ, तिमी कर्म गर, तिमी फलको आश नगर। जसले कर्म गर्छ नि त्यसलाई फलको आश गर्ने अधिकार हुँदैन। मैले फलको आश गरेको होइन, मैले यो जुनीमा को लागि गरेको काम होइन यो, अब आउने मेरो सन्तानको लागि गरेको, दर सन्तानको लागि गरेको। आज मैले जुन काम गर्दैछु नि, अब आउने सन्तानको लागि, अब आउने पिँढीको लागि गर्दैछु। मैले त दुःख पाएँ पाएँ, हाम्रो यो पिँढीले दुःख पायो। अब नेपाल छोड्दाखेरि नि हाम्रो सुन्दर शान्त र विशाल नेपाल, सुखी नेपाली छोडेर जाउँ, छोडेर जाउँ। यहाँ त केपी ओलीले के भन्यो भनेदेखि नि, समृद्ध नेपाल सुखी नेपाली भने कि समृद्ध मारवाडी सुखी एमाले बनाए। कुरो बुझायो? समृद्ध मारवाडी सुखी एमाले पार्टनर उनीहरू है। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भन्दाखेरि मलाई दुःख लागेर आउँछ क्या। मलाई मेरो बुवाले भन्नुहुन्थ्यो, कान्छा सबैभन्दा ठुलो आशीर्वाद पितृको लाग्छ, पितृसँग त भगवान्ले पनि हार्छ अरे, दैवले पनि भनेर भन्नुहुन्थ्यो क्या। त्यही भएर मैले विदेशमा अलपत्र परेका लासहरू ल्याएको। मलाई यसमा कुनै उ छैन, तर मलाई सुन ल्यायो भन्छन् अपराधीहरू, गोरुको मासु खाने अपराधीहरू, गाईको मासु खाने अपराधीहरू, आफ्नै आमाको मासु खाने अपराधीहरू। यहाँ तपाईँको मलाई के भन्छन्? गाई भनेको हाम्रो आमा होइन, आमाको मासु खाने अपराधीहरू मलाई सुन ल्यायो भन्छन्। यिनीहरूको भस्म नभएर कसको हुन्छ? त्यसले गर्दाखेरि तपाईँहरूसँग म आज यो खचाखच हलमा, यो गर्मी, यो फेरि बेमौसमको कुरो भयो क्या। यो त हाम्रो साधारण यसो कार्यकर्ता यसो 100-150 जना भेला भएर यसो गर्ने भनेको यहाँ अब यहाँ हजारौँ हजार यो पत्याउनै नसकिने भयो। यसमा धन्यवाद दिनुपर्छ हाम्रो इन्चार्ज, हाम्रो के भन्छ नगर भाइ शरद तामाङ, यता यहाँ हाम्रो नगर इन्चार्ज सरोज तामाङ हुनुहुन्छ। म उहाँहरूले जिम्मेवार लिनुभएको छ र यहाँ हाम्रो वीरजेश थापा हुनुहुन्छ कोशी अञ्चल प्रमुख है। कोशी अञ्चलका नागरिकको बरु आफू भोकै बस्नुहोस्। खोइ राजु तामाङजी, यता आउनुहोस्। तपाईँहरूले के गर्नुहोस् भने बरु आफू भोकै बस्नुहोस्, तर उहाँहरूको आँखाबाट आँसु झर्न नदिनुहोस्, उहाँहरूको आँसु थाप्नुहोस्, त्यो धर्म लाग्छ। उहाँ फेरि सिभिल इन्जिनियर हो। यतातिर हाम्रो ऋण एसोसिएसनको चाहिँ।